कति लगानी लगाएर आउने होइन, यसको लगानी चाहिँ किन बढ्दै गइरहेछ होइन। फेरि बिचमा चाहिँ यसको अलिकति 60देखि 70 65 हजार भविष्यमा तपाईँलाई चाहिँ 15-20 लाख रुपियाँ चाहिँ रोमन। नमस्कार सबैजनामा, कुकिङ लभ फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आइ पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। र अहिले जो पनि साथीहरू रोमानियामा आउन सोचिरहनु भएको छ, धेरै जस्तो साथीले के भन्नुहुन्छ भने रोमानियामा आउनु चाहिँ के कति खर्च लाग्छ, के कति लगानी लगाएर आउने होइन, यसको लगानी चाहिँ किन बढ्दै गइरहेछ होइन, के कारण हो भनेर चाहिँ मलाई सोधिरहनुहुन्छ। र आजको भिडियोमा तपाईँलाई चाहिँ रोमानियामा यदि आउँदै हुन्छ भने तपाईँलाई के कति लगानी लगाएर आउँदा चाहिँ ठिक हुन्छ, यस विषयमा छोटो मिठो जानकारी दिन्छु। र धेरै जस्तो साथीहरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको छ कि यो काममा आउन कस्तो हुन्छ, के काम हुन्छ, कसरी हुन्छ, यसको सेलरी के कति हो, कस्तो सिस्टम छ भनेर चाहिँ मलाई अलिकति कमेन्ट गर्नुभएको छ। उहाँहरूलाई चाहिँ आज त्यो कमेन्टको रिप्लाई पनि दिने कोसिस गर्छु। सुरुमा त तपाईँहरू यदि रोमानियामा आउँदाखेरि चाहिँ के कति लगानी लगाएर आउने यस विषयमा चाहिँ छोटो मिठो जानकारी दिन्छु। यदि च्यानलमा नयाँ छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथीमाझी सेयर पनि गर्नु होला भन्न चाहन्छु, किनभने यो सबैलाई काम लाग्ने भिडियो हो। र अहिले चाहिँ के कस्तो छ भने हामी चाहिँ सुरुमा 2022तिर म आउँदाखेरि चाहिँ 5 लाख रुपियाँ लगानी लगाएर आएको होइन। त्यतिखेर हामी आउँदाखेरि चाहिँ तपाईँको सेलेरी कम थियो होइन। त्यतिखेर हामी आउँदाखेरि तपाईँको मोटामोटी तपाईँले मान्नुहोस् कि 50देखि 55 हजार समथिङ बस्थ्यो है। हामी आउँदाखेरि हाम्रो पालामा चाहिँ त्यति बस्थ्यो। र जति यसको फेरि बिचमा चाहिँ यसको अलिकति 60देखि 70 65 हजार समथिङ भयो होइन 2024सम्म होइन। अहिले तपाईँको 25 चल्दैछ। त्यसैले चाहिँ तपाईँले चाहिँ यहाँ जति सेलेरी बढ्यो त्यति नै तपाईँलाई चाहिँ नेपालमा चाहिँ अलिकति बेसी लगानी माग्छ होइन मेन पावरहरूले। र यदि तपाईँहरू रोमानिया आउँदै हुन्छ नि, अर्को कुरा के छ भने एक त सेन्जेनले गर्दा पनि अलिकति बढी पैसा माग्ने कारण त हो होइन। र तपाईँहरू यदि रोमानियामा आउँदै हुन्छ भने के कति लगानी लगाएर आउँदा राम्रो हुन्छ त, मेरो पर्सनली तपाईँहरूलाई चाहिँ सल्लाह सुझाव है पर्सनली होइन। बाँकी कुरा त अब साथीभाइहरूले 9 लाख 10 लाखतिर पनि आइपिन रहनुभएको छ होइन। मेरो पर्सनली तपाईँहरूलाई चाहिँ सल्लाह सुझाव के छ भने यदि तपाईँ रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ रोमानिया आउँदाखेरि 7.5देखि 8 लाखसम्म चाहिँ तपाईँहरू तिरेर आउनुभयो भने तपाईँहरूलाई चाहिँ मजाले पैसा कमाउन सक्नुहुन्छ। तपाईँले यसरी बुझ्नु होला। र यो यसको बढ्ने कार्यक्रम अहिले चल्दैछ, तपाईँको नेक्स्ट इयरमा अझै बढ्छ, अझै बढ्दै बढ्दै तपाईँ यदि रोमानियामा आउने सोच गर्दै हुनुहुन्छ भने भविष्यमा तपाईँलाई चाहिँ 15-20 लाख रुपियाँ चाहिँ रोमानियामा आउनको लागि लाग्छ। मेरो पर्सनली तपाईँलाई सल्लाह सुझाव यही नै हो। र तपाईँ रोमानियामा आउँदै हुनुहुन्छ भने राम्रो मेन पावर खोजेर एकदम जेन्युन काम गर्ने मेन पावर खोज्नु होला। यो नै कि तपाईँलाई कसैले फोन गरेर ऊ गरेर भन्ने कुरा आउँछ। र तपाईँ यति रोमानियामा आउनको लागि अहिले कति टाइम लाग्छ भन्ने कुरो पनि आइरहेछ होइन। अलिकति साथीभाइहरूको कमेन्ट छन्, म त्यो कमेन्टको उत्तर दिने कोसिस गर्छु। भिडियोमा बनिरहनु होला। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्छु बार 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 बार, किनभने म तपाईँहरूको लागि यस्तै यस्तै भिडियो चाहिँ लिएर छु। साथीभाइमा चाहिँ सेयर पनि गर्नु होला सबैजनालाई, फलानाले चाहिँ यस्तो भिडियो बनाइरहेको छ है, अलिकति हामीलाई पनि काम लाग्छ भन्ने कुरो तपाईँहरूलाई पक्कै पनि काम लाग्छ भन्ने आशा गर्छु। र धेरै जस्तो साथीहरूको कमेन्ट मलाई आइरहेछ, 4-5 जनाको म कमेन्ट उठाउन गइरहन्छु, किनभने म तपाईँहरूको कमेन्टहरू पढेर चाहिँ तपाईँहरूको रिप्लाई दिनु भ्याउँदिनँ। तपाईँको मेरो काम बढी हुन्छ, तपाईँको हप्तामा 6 दिनै म अब काम गर्नुपर्छ, त्यसैले चाहिँ टाइमै मिल्दिनँ। त्यसैले चाहिँ म तपाईँहरूलाई भिडियोको माध्यमबाट चाहिँ अलिअलि तपाईँहरूलाई काम लाग्ने कमेन्टहरू चाहिँ रिप्लाई दिन गइरहेको छु। यति तपाईँहरू हेरिरहनु होला भन्छु। ललन थापाले भन्नुहुन्छ कि एप्लाई गरेको 1 इयर भयो, अझै वर्क पर्मिट आएको छैन, किन होला, ढिला हुन्छ मात्र भन्छ भनेर भन्नुहुन्छ होइन। उहाँले भन्नुहुन्छ कि तपाईँले चाहिँ एप्लाई गरेको ललनजी, तपाईँले एप्लाई गरेको 1 साल भइसकेछ होइन, तपाईँको वर्क पर्मिट आएन भन्नुहुन्छ होइन। वर्क पर्मिट जहाँसम्म तपाईँको आउनुपर्ने हो होइन, तपाईँ चाहिँ कस्तो मेन पावरबाट चाहिँ तपाईँले एप्लाई गर्नुभएको छ तपाईँमाथि डिपेन्ड पर्छ होइन। तपाईँको वर्क पर्मिट चाहिँ 1 सालसम्म आउनुपर्ने हो, त्यसैले चाहिँ मेन पावरलाई फोन गर्नु होला भन्न चाहन्छु। र एकजना अर्का हुनुहुन्छ फेरि सबिन हुनुहुन्छ, सबिन घिमिरेले भन्नुहुन्छ भिसा एमबिसीबाट कतिको डेलिभरीको 6-7 बारेमा भन्नुहोस् न, यस्तो भन्नुहुन्छ कि मतलब एमबिसीमा चाहिँ के कतिको उहाँले लेख्नमा त्यस्तै लेख्नुभएको छ।
एमबिसीमा चाहिँ के कतिको भिसा डेलिभरी राम्रो भिसा दिएछ कि नै दिएछ कि छैन भन्ने कुरा उहाँको भिसा चाहिँ तपाईँको लगाइरहेछ। तपाईँको डकुमेन्टहरू एकदम सही छन् भने, तपाईँको डकुमेन्ट्स जेन्युन, तपाईँ जेन्युन काम गरिरहनु भएको छ भने रोमानियामा आउनलाई तपाईँलाई कसैले रोक्दैन, राम्रोसँग भिसा दिइरहेछ। र अर्का हुनुहुन्छ एकजना मङ्गरुङ हुनुहुन्छ, अब उहाँको नाम त्यसै लेख्छ। ब्रदर हजुर ड्राइभरमा रोमानिया कस्तो छ, लाइट ड्राइभरको प्लिज गिभ मी इन्फर्मेसन भन्नुभएको छ है। तपाईँको चाहिँ यो रोमानियामा कस्तो हुन्छ भने यदि तपाईँ रोमानियामा चाहिँ लाइट ड्राइभरमा आउँदै हुनुहुन्छ भने लाइट ड्राइभर होस् या तपाईँ जे भए पनि हेभी ड्राइभर होस्, तपाईँको चाहिँ प्रायः जसो मान्छेले चाहिँ यहाँ आफै गाडी आफै चलाउँछ होइन। तपाईँहरू आउने भनेको कम्पनीको ड्राइभरमा कम्पनीको जस्तै डेलिभरी गर्नको लागि हो होइन, जस्तै यहाँदेखि सामान अन्त पुऱ्याउने सानो सानो कम्पनीका ब्रेडहरू भए यिनीहरू पुऱ्याउनको लागि तपाईँलाई त्योमा हो तपाईँलाई आउने। यदि तपाईँ हाम्रो नेपालको चाहिँ यदि नेपालको लाइसेन्सको चाहिँ यति मान्यता यहाँ छैन, यदि तपाईँलाई चाहिँ तपाईँको चाहिँ दुबई, कतार, साउदीतिरको लाइसेन्स छ भने तपाईँले चाहिँ मजाले एप्लाई गर्न सक्नुहुन्छ। अहिले तपाईँको रोमानियाको ल्याङ्ग्वेजमा थियो यहाँ अहिलेभन्दा पहिला, आजभन्दा 2-3 वर्ष अगाडि, 2 वर्ष अगाडि रोमानिया ल्याङ्ग्वेजमै तपाईँलाई ट्रायल दिन पर्थ्यो र अहिले इङ्ग्लिसमा कन्भर्ट गरेछ। त्यो तपाईँलाई दुबई, कतारको, साउदीको यति कोहीको लाइसेन्स छ भने तपाईँले यहाँ आएर कन्भर्ट गर्न सक्नुहुन्छ है, त्यसरी बुझ्नु होला। र अर्का हुनुहुन्छ वेल्डराज, नाम पनि खै के हो के हो, दाजु सोफा फ्याक्ट्रीमा कस्तो छ, के के काम हुन्छ यसमा, कति कतै जानकारी पाउन भन्नुहुन्छ। अहिले त्यति कति लेख्नुभएको छ। सोफा फ्याक्ट्रीको बारेमा चाहिँ खासै मलाई थाहा भएन है, यहाँको बारेमा सोफा फ्याक्ट्री भनेको थाहा भएन त्यसबारेमा, अब यसबारेमा अलिकति थाहै भएन है, सरी है यसको बारेमा। र रवि भूषाल हुनुहुन्छ। रवि भूषालले भन्छ सर अफर लेटर आउँदैन, डाइरेक्ट वर्क पर्मिट आउँछ भन्छ, यस्तो हुन्छ र भन्नुभएको छ। तपाईँहरू यदि रोमानियामा आउँदै हुनुहुन्छ भने, कोही पनि साथी तपाईँहरू रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँको बिना अफर लेटर तपाईँको वर्क पर्मिट आउँदैन, तपाईँले यसरी बुझ्नु होला। किनभने धेरै जस्तो साथीहरूले के भन्नुहुन्छ भने मेरो चाहिँ डाइरेक्ट अफर लेटर नआइकन वर्क पर्मिट आयो, यो के कतिको सत्य हो, यसको कुरा के हो कसो हो भनेर भन्नुहुन्छ। तपाईँको अफर लेटर नआइकन तपाईँको डकुमेन्टहरू जबसम्म तपाईँले कम्पनीलाई भाइ म यति काममा चाहिँ एग्री छु, यति स्यालेरीमा एग्री छु, खाना बस्न भनेर तपाईँलाई कम्पनीले पुरै अफर लेटरमा लेखेको हुन्छ, तपाईँ एग्री भएर साइन गरिसकेपछि मात्रै तपाईँका जो पनि प्रोसेसिङ हुन्छ वर्क पर्मिटको लागि त्यो वर्क पर्मिटको अगाडि बढाउने हो। तपाईँले जबसम्म साइन गर्नुहुन्न त या त तपाईँलाई मेन पावरले नदिएको हुनसक्छ है। अब तपाईँ कतै टाढा हुनुहोला अनि मेन पावरले चाहिँ अलिकति नक्कली सिग्नेचर गरेर चाहिँ तपाईँको पठाएको होला, केहीमा ढिलाइ होला भन्ने कुरो आउँछ। र धेरै जस्तो साथीले के भन्नुहुन्छ भने मेरो अफर लेटर आएको छैन तर वर्क पर्मिट आयो भनेर भन्नुहुन्छ। त्यो अफर लेटर बिना तपाईँको काम हुँदैन, त्यसरी बुझ्नु होला। र धेरै जस्तो साथीहरू चाहिँ रोमानियाको चाहिँ ढिला मात्रै हुन्छ भन्छ, यस के कारणले ढिला भएको भन्ने कुरा पनि आइरहेछ होइन। यो के कारणले ढिला भएको भन्ने कुरा हाम्रो नेपालीहरू यहाँ बेसी भयो, एक त बेसी भयो र तपाईँको धेरै जस्तो हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ नक्कली होइन डुप्लिकेट वर्क पर्मिटहरू सबै कुरा डुप्लिकेट काम गर्न लागिसकेपछि यसको लागि अलिकति केहीसम्म निरन्तर उसको लागि केही हदको लागि कम गर्नको लागि यो अलिकति यो ढिलाइ भएको हो, त्यसरी बुझ्नु होला। वर्क पर्मिट बन्द पनि छैन र भिसा पनि बन्द छैन, सब काम चालु नै छ, अलिकति ढिलै हो किनभने हाम्रो नेपाली धेरै भयो, अलिक फ्रड काम गर्न लाग्यो, त्यस कारणले यसलाई चाहिँ के कस्तो तरिकाले कन्ट्रोल गर्ने, त्यो कन्ट्रोल गर्नको लागि मात्रै यो अलिकति गरेको हो। र पछि भविष्यमा चाहिँ तपाईँहरू यति रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ। तपाईँहरू हामीलाई चाहिँ अब जो आउनुभयो आउनुभयो होइन, अब आउने हाम्रो पछिको लोटलाई चाहिँ गाह्रै हुन्छ। धेरै जस्तो साथीभाइहरू रोमानियामा जो जाउँ भन्नुहुन्छ, पोल्यान्ड पनि अलिक बन्दै छ, खासै खुला छैन, पोर्चुगल पनि खासै खुला छैन। त्यसरी चाहिँ अरू इटाली फ्रान्सतिर चाहिँ हाम्रो अलिकति भ्याउँदैनौँ हामीले, रोमानियादेखि गए पार हो। धेरै जस्तो साथीहरूले रोमानियामा आउने सोच गर्दै हुनुहुन्छ। ध्यानसित आउनु होला, पैसा नफसाउनु होला भन्न चाहन्छु सबैजनालाई। अरू बाहेक कुरा जेन्युन काम गर्ने मान्छेसँग चाहिँ एप्लाई गर्नुभयो भने तपाईँको चाहिँ पैसा डुब्दैन, तपाईँको ढिला भए पनि तपाईँको काम हुन्छ भन्छु। र आजको यो भिडियोमा यति नै हुनेछ। यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
र आगामी दिन पनि म यस्तै यस्तै भिडियो बनाउने कोसिस गर्नेछु। यदि च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथीभाइ चाहिँ सेयर गर्नु भन्न चाहन्छु। अहिलेलाई यति नै, हस्त बाई। अर्को नेक्स्ट टाइम चाहिँ नेक्स्ट सन्डे शनिबारसम्म चाहिँ केही युनिक केही जानकारी आउने भए चाहिँ म तपाईँहरूलाई चाहिँ खबर गर्नेछु। त्यति दिनसम्म बिदा दिनुहोस्, हस्त बाई, नमस्कार सबैजनालाई।